अब जे हुनु भइसक्यो अगाडिको कुरा, अब अलग अलग बस्ने, नानी पाल्ने, खर्च दिने, जति त्यही हो।
मिल्नु हुँदैन तपाईँको श्रीमान?
मिल्दैन, मिल्दैन।
अनि मैले यता सोध्न चाहे, हजुर चाहिँ के गर्ने त? श्रीमती भेट्नु भएको छ अहिले 9 महिनापछि।
अब मैले भन्ने त अब घर गएर बस, अनि घर बसेपछि जति हुन्छ खर्च पानी मैले हेर्छु, आइमाईको घर बस्ने जात हो।
5 वर्षसम्म नानीलाई के गर्ने त? 5 वर्ष पछाडि त अब तपाईँको हक लाग्छ होइन, त्योभन्दा पछि अगाडि चाहिँ के गर्ने त?
त्योभन्दा अगाडि त मैले केही गर्न नसक्ने भएँ। अब घर बसेपछि म खर्च पानी हेर्दिनँ, मैले भनेको छैन एउटा परिवार।
नानीको लागि त चाहियो, म अलग्गै अब एक्लै कसरी पाल्छु र दुईजनाको
अनि उहाँले एक्लै बसेपछि त म हेर्न सक्दैन, उसले आफै गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ, यसमा के भन्नुहुन्छ?
अब त्यो मैले पहिला यत्रो अब सँगै बस्ने मिल्ने भएपछि यत्रो 10 महिनासम्म किन ब्लकमा हान्नुभयो? मैले अब त्यस्तो झगडा गरेर गएको पनि थिइनँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइयामी गरौँ। दर्शकबिन, केही समय अगाडि हामीले मनकुमारी ओली दिदी, जो तपाईँले स्क्रिनमा पनि देखिराख्नु भएको छ, यति बेला हामी साथमै छौँ, उहाँको पनि कुरा सुन्यौँ र त्यस पछाडि सम्पर्कमा आउनुभयो दिदीको श्रीमान टिकाराम खड्का भनेर भन्नुभएको थियो, तर टेकबहादुर खड्का उहाँको नाम रहेछ। र उहाँको कुरा पनि सुनिसके पछाडि दुवैजनालाई सँगै बनाएर मिलाउने कोसिस धेरै गर्यौँ, तर उहाँहरूको कुराहरू सुन्दाखेरि एकले अर्कालाई आरोप लगाउने, अर्कोले अर्कोलाई आरोप लगाउने भइरहेको छ र उहाँहरू चाहिँ नमिल्नेसम्म कुरा आइसकेको छ। अन्तिममा चाहिँ के निर्णय गर्नुहुन्छ त म उहाँहरूबाटै थोरै कुराकानी लिँदैछु। यो भिडियोलाई पुरा हेर्नुहोला र भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। दर्शकबिन, यो भिडियो चाहिँ अन्तिम भिडियो हुनेछ हाम्रो तर्फबाट, किनकि उहाँहरूलाई धेरै मिलाउने कोसिस गर्दा पनि उहाँहरू मिल्दैन भन्ने जस्तो कुरा गरिसके पछाडि उहाँको तर्क के छ अनि उहाँको के छ त हामी उहाँहरूबाटै बुझ्नेछौँ। दिदी, तपाईँको श्रीमान 9 महिनादेखि सम्पर्कविहीन हुनुभयो भनेर मिडियामा आउनुभएको थियो, आज प्रत्यक्ष रूपमा तपाईँ सँगै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म अब जे हुनु भइसक्यो अगाडिको कुरा, अब अलग अलग बस्ने, नानी पाल्ने, खर्च दिने, जति त्यही हो।
मिल्नु हुँदैन तपाईँको श्रीमान?
मिल्दैन, मिल्दैन।
अनि मैले यता सोध्न चाहे, हजुर चाहिँ के गर्ने त? श्रीमती भेट्नु भएको छ अहिले 9 महिनापछि।
अब मैले भन्ने त अब घर गएर बस, अनि घर बसेपछि जति हुन्छ खर्च पानी मैले हेर्छु, आइमाईको घर बस्ने जात हो, घर सम्हालेर बस भन्छु मैले।
तपाईँको सकेसम्म मिल्ने कोसिस गर्नुभएको छ तपाईँको?
मैले मात्रै गरेर भएन, एउटा हातले ताली बज्दैन, अब बाँकी उनको इच्छा।
उहाँले त हजुरको श्रीमानले मिल्ने कोसिस गर्नुभएको छ, मिल्छु भन्नुभएको छ, घर गएर चाहिँ बच्चा बच्ची सबै हेर्छु, खर्च पानी भन्नुभएको छ, तपाईँ चाहिँ किन मिल्न चाहनु हुँदैन?
मिल्दैन म्याडम, म किनभने बसेको पनि हो, उहाँले अब मेरो बच्चालाई सहिदिने भन्ने मलाई बारम्बार टर्चर दिइरहनुहुन्छ, त्योभन्दा बरु अलग छुटेरै बस्ने।
विगतमा जे भयो भयो होइन, विगतका कुराहरू सम्झेर विगतका कुराहरूलाई कोट्याउँदै झगडा गर्यो भने त स्वर्ग जस्तो घर पनि नर्क जस्तो बन्छ होइन। तपाईँहरूले आफूले एकअर्काको गल्तीलाई चाहिँ स्वीकारेर अबका दिनहरूमा चाहिँ यस्तो गल्तीहरू नगरेर बच्चा बच्चीको भविष्य हेरेर सँगै मिल्दा हुँदैन?
हुँदैन, अब हुँदैन। मैले राम्रो मलाई घर लग्नु, घर चिनाउनु, बहाल्नु भन्दाखेरि मैले धेरै टर्चर दिनुभयो, म सक्दैन अब।
अब दिँदैन भन्नु भएको छ नि त उहाँले।
नै, अब बानी दाउला बाट्ने बानी कहीँ जान्न, म मिल्न सक्दैन। म अब अलग्गै नै रोडमै बसेर खान्छु म।
तपाईँले धेरै टर्चर दिएर चाहिँ दिदी यतिसम्म हुनुभयो भन्नुहुन्छ, तपाईँले टर्चर दिइराख्नुहुन्छ अरे, अब यदि मिल्न कोसिस गर्नुभयो भने अझै फेरि टर्चर दिने कि के गर्ने त?
नै, टर्चर मैले दिएको होइन, टर्चर मैले खाएको छु, योभन्दा अरू भन्न मैले चाहिनँ।
तपाईँले टर्चर दिनुहुन्थ्यो त उहाँलाई त?
नै, मैले दिएँ पनि दिएँ, नदिए पनि दिएँ, उहाँले दिनुभयो कि मैले दिएँ, अब जो मनलाई थाहा होला, अब अलग अलग बस्ने भयो। अब अरू
अब के गर्ने त? अब तपाईँले उहाँले अलग बस्ने भन्नुहुन्छ, तपाईँले मिलेर बस्ने भन्नुहुन्छ, के गर्नुहुन्छ त अब?
त्यो त मैले के गर्ने, अब बस्दै नबस्नेलाई त मैले के गर्न सक्छु र?
तपाईँको माग के छ त अब? अलग बसेपछि के गर्ने त बच्चालाई?
छोरी अब 5 वर्षसम्म छोरी पाल्छु, अब खर्च दिने, 5 वर्षदेखि उता अब जान्छु भने लग्ने, पढाउने, लेखाउने, अब जति जति छ घरमा माटो जति छ त्यो उति एक नानीको नाममा पनि हुनुपर्छ। नानी पछि
नानीको नाउँमा चाहिँ जग्गा पनि चाहियो भन्न खोज्नु भयो।
जग्गा पनि चाहियो। अहिले लेखाउँछु पढाउँछु भनेर मात्रै भोलि के हुने हो कि, अब नानी जति जग्गा छ उति नानीको नाउँमा पनि हुनु पर्यो।
अनि उहाँको त अरू बच्चा पनि छन् नि त, अरू बच्चालाई नदिने?
अरू बच्चालाई पनि दिने, पहिलाको अब पहिलाकै श्रीमतीको नाउँमा 6-7 कट्ठा रहेछ, त्यो छोराको नाउँमा जाओस् सिधै। अरू यहाँको नाउँमा 5-6 कट्ठा रहेछ, त्यो 5-6 भएन 6 भाग लागोस्। यहाँ म त अब रोडमा गएर खाने भइयो, 6 भाग लाग्नु पर्यो त्यो।
के भन्नुहुन्छ तपाईँले यो कुरालाई?
जति कानुनले दिन्छ त्यसमा म नै भन्ने छैन। कानुनले जति दिलाउँछ त्यतिमा म सहमति छु। मैले माटो उठाएर लग्ने छैन। मलाई त्यो माटो चाहिने पनि होइन, किनभनेपछि अब आफ्नो उमेर अवस्था पनि गयो। जे जति कानुनले दिन्छ त्यो कानुनभन्दा माथि म छैन।
तपाईँले उहाँको माग पुरा गर्नुहुन्छ?
मैले माग कसरी पुरा गर्ने, मैले के माग र कसरी पुरा गर्न सक्छु?
उहाँले अब बच्चालाई घर जमिन जग्गा चाहिँ नाममा गरिदिने भन्नुभएको छ नि त, सक्नुहुन्छ?
त्यो त भने नि मैले, अब त्यो कानुन प्रोसेसले जति कानुनले भ्याउँछ त्यो कानुनभन्दा माथि म छैन। अनि अब त्यो कानुनले जति दिलाउँछ त्यति दिन्छ।
5 वर्षसम्म नानीलाई के गर्ने त? 5 वर्ष पछाडि त अब तपाईँको हक लाग्छ होइन, त्योभन्दा पछि अगाडि चाहिँ के गर्ने त?
त्योभन्दा अगाडि त मैले केही गर्न नसक्ने भएँ। अब घर बसेपछि म खर्च पानी हेर्दिनँ मैले भनेको छैन। एउटा परिवारमा मिलेर बसेपछि परिवारलाई हेर्दिनँ मैले भन्न मिल्दैन। अलग भई हेरेपछि अब दुईजनाको सहमतिबाट जन्मेको बच्चा हो, दुईजनाको हो, त्यो त जोसँग छ उसले हेर्नुपर्ने त स्थिति आयो त अहिले।
भनेपछि तपाईँ चाहिँ घरमा गएर बसेपछि चाहिँ तपाईँले हेर्ने, नबसेपछि आमासँग बसे तपाईँले केही पनि नहेर्ने बच्चालाई?
अब मैले आफूसँग आफ्नो परिवारसँग फ्यामिलीसँग छैन भने त कसरी हेर्ने र कहाँ गएर हेर्ने त?
त्यो त भन्नै मिल्दैन नि होइन। सानो छोरी अब 5 वर्षसम्म त छोरी आमाकै उसमा हुन्छ, बच्चा दुध खाने बच्चालाई कसरी छुटाउने त?
अब त्यो त अब मैले छुटाउनुहोस् पनि भन्दैन, मैले छुटाउने भने पनि छैन, छुटाउनुहोस् पनि भन्दैन।
तपाईँ के भन्न चाहनुहुन्छ?
नानीको लागि त चाहियो, म अलग्गै अब एक्लै कसरी पाल्छु र दुईजनाको सब।
अनि उहाँले एक्लै बसेपछि त म हेर्न सक्दैन, उसले आफै गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ, यसमा के भन्नुहुन्छ?
अब त्यो मैले पहिला यत्रो अब सँगै बस्ने मिल्ने भएपछि यत्रो 10 महिनासम्म किन बलकमा हान्नुभयो? मैले अब त्यस्तो झगडा गरेर गएको पनि थिइनँ, सम्पर्कमा गया हुँ। मलाई खर्च पठाइदिनु 1-2 लाख, अरे 1-2 हजार महिनामा भनेको थिएँ। गएर बाख्रा किनेको थिएँ, चल्ला किनेको थिएँ, म गाउँमा बसेको थिएँ। 3000 कोठा भाडा लिएर मैले सबै गर्न लागेको थिएँ। यहाँले मलाई बारम्बार अब टर्चर दिए, अब अरूबाट दिन पठाउनु भयो, यहाँबाट बलक भइयो थियो, अरूबाट अब त्यति अब म चिन्दैन भन्ने हिसाबले म यहाँसम्म आएँ। नत्र म नानीलाई जे गरी भए पनि पाल्ने थिएँ। अब त चाहियो नानीलाई, अब 2-3 लाख रुपियाँ त चाहियो, अहिले सक्दैन भनेर हुन्छ, चाहियो 2-3 लाख।
के भन्नुहुन्छ तपाईँ?
यो यस्तो हो, मेरो घरमा बसेर यदि बाख्रा चल्ला पालेर बसेको भएपछि त्यो संसारले देख्या होला, त्यसमा म जुन कानुन लगाए पनि म सहन तयार छु। तर अन्त खै बसेको मलाई कहाँ हो के हो मलाई थाहा छैन। किनभनेपछि मेरो पनि घर छ, जग्गा छ, जमिन छ, त्यो बाँझै छ, लाउने मान्छे हेरिदिने मान्छे कोही छैन। त्यो आफ्नै जिम्मेदार छोडेर अर्का ठाउँमा बस्ने मान्छेलाई मैले हेर्न पनि कसरी सक्छु र एउटा कुरा, त्यो कुरा तपाईँहरूले पनि बुझिदिनुहोस्। मेरो जग्गा जमिनमा नबस कसैले भनेको छ, यदि आरोप लागेको छ भने त्यसको भागीदारी म हुन सक्छु।
अब हामी केही बोल्न चाहेनौँ, किनकि उहाँ मिल्ने पक्षमा हुनुहुन्छ, तपाईँ नमिल्ने पक्षमा हुनुहुन्छ। तपाईँसँग उहाँसँग बसेपछि उहाँले छोरी हेर्ने र उहाँसँग नबसेपछि म केही गर्न सक्दैन, अलि खर्च पानी चाहिँ हेर्छु 5 वर्षसम्म भन्नुभएको छ। यसमा चाहिँ तपाईँहरू सहमति हुनुहोस् होइन। अब हाम्रो काम भनेको तपाईँहरूलाई मिलाउनु थियो, सकेसम्म मिलाउने कोसिस गऱ्यौँ तर मिलाउन सकेनौँ। अब तपाईँहरू नेपाल गएर हुन्छ अथवा यहीँ हुन्छ, कानुनी प्रक्रियामा गएर यो केसलाई चाहिँ मिलाउनुहोस्, त्यही भन्न चाहन्छु। केही छ तपाईँले त्यही भन्नुपर्ने?
त्यति छ। यहाँले यति घर गयो भने मैले जाँदाखेरि म घर जान लागेको छु, कहाँ गएको छु र सम्पर्कमा आउनलाई, अनि म टर्चर सहन नसकेर गएको छु भन्दाखेरि त्यो घरमा गइस् भने तँ 2 दिनका मर्छिस्, त्यहाँतिर म जानै दिन्न, मेरो घरमा पस्नै दिन्न, ताला लागेको छ, यदि ताला फुट्यो भने म मान्नेवाला छैन भन्नुभयो। अब यहाँसम्म भनिसकेपछि किन घर जाने, किन उ गर्ने, नानी अब नानी पाल्नेको लागि त्यो कानुनमै गरौँला, अब यहाँ हुन्न भनेपछि।
विगतका कुराहरूलाई बिर्सिनुहोस् न, विगतमा त जे भयो भयो होइन। झगडा पर्छ दुईजना बिचमा, एउटा आगो भयो भने अर्को पानी हुनुपर्छ, दुईवटै आगो भयो भने त जलेर खरानी हुन्छ नि त घर त, होइन र?
त्यो त हो, म अब घरै बस्छु जान्छु भन्दाखेरि यहाँले जानै दिन्न, तँलाई 5 वर्षसम्म लग्दैन भन्दाखेरि अब जान दिन्छु भनेर अब टर्चर कहीँ जाँदैन, म सक्दैन म्याडम।
अब त जान दिन्छु भन्नु भएको छ नि त,
अब नानी पाल्नेको दिनु पर्यो, कानुनले अब जे भन्छ उही दिनु पर्यो, मिलाउनु पर्यो, त्यही हो।
कानुनी प्रक्रियामा गएर यो केसलाई मिलाउने। तपाईँको के छ अन्तिममा?
अन्तिममा मेरो केही छैन। अब घर सम्हाल्ने भनेको आइमाईको जात हो। घर गएर बसेपछि म खुसी छु। अब घर नबसेर अलग्गै बसेपछि मैले जबरजस्त गर्न त कसलाई सक्छु र, मैले यति भन्न चाहेँ।
दर्शकबिन, जति कोसिस गर्दा पनि उहाँहरूलाई हामीले मिलाउन सकेनौँ। अब कानुनी प्रक्रियामै गएर हामी यो केसलाई चाहिँ मिलाउँछौँ भन्नुभएको छ। अबका दिनहरूमा चाहिँ उहाँहरूको भिडियो अन्तिम हुनेछ। आजदेखि चाहिँ उहाँहरूको भिडियो हामीले अपलोड गर्ने छैनौँ र उहाँहरू कानुनी प्रक्रियामा गएर आफ्नो समस्याको समाधान गर्नुहुनेछ। तपाईँको मनको विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दिदी, जस्तो अब हजुरले त हामीलाई भिडियो हाल्नु पर्यो, सम्पर्कविहीन हुनुहुन्छ मेरो श्रीमान भनेर चाहिँ हामीले भिडियो हालिदिएका थियौँ। तपाईँले भनेकै आधारमा धेरै दर्शकहरूले हेर्नुभयो, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभयो। अब के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई म के भन्छु भनेपछि अन्तिममा अब म यहाँसँग बस्न सकिनँ, छुट्टिन चाहन्छु। यति नराम्रो कमेन्ट नगरिदिनु होला। अहिले उहाँले भन्नुभएको छ कि घर गएर सम्हाल्छु भन्नुभएको छ। मलाई घर बस्न र जान दिएन भएन पाइले। अहिले आएर यत्रो बदनाम भएर म घरमा गएर बसेर खान सक्दैन। मलाई नराम्रो कमेन्ट नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको इच्छा अनुसार तपाईँको विचारमा जे आउँछ त्यो बोल्नुहोला। इच्छा लाग्छ बोल्नुहोस्, इच्छा नलाग्छ नबोल्नुहोस्, जे इच्छा लाग्छ त्यो गरिदिनुहोस्, यति भन्न चाहेँ मैले।
दर्शकबिन, जति कोसिस गर्दा पनि दुवैजनालाई हामीले मिलाउन सकेनौँ र अब चाहिँ कानुनी प्रक्रियामा गएर यो केसलाई चाहिँ हामी आफै मिलाउँछौँ भन्नुभएको छ। उहाँहरूको लागि आजको लागि अन्तिम भिडियो रहेको थियो। अबका दिनहरूमा चाहिँ हामीले उहाँहरूको भिडियो अपलोड गर्ने छैनौँ र जे जस्तो भए पनि दुईजना बिचको झगडा होइन, मिलाएको भए अझ राम्रो हुन्थ्यो, मिल्न सक्दैनौँ भन्नुभएको छ विगतका कुराहरूलाई सम्झेर। अब छोरी पनि के गर्ने, हामी कानुनी प्रक्रियामै गएर मिलाउँछौँ भन्नुभएको छ। उहाँहरूले कानुनी प्रक्रियामा गएर मिलाउनु हुनेछ भन्ने आशा गरौँ र आजको लागि भने म छुट्टिन चाहन्छु। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।